सुनकाण्ड, क्विन्टलका क्विन्टल सुन आएको जुन विषय छ, आश्चर्य लाग्दो कुरा छ। जुन भारी बोकेको ट्याक्सी बाटोमा समाइयो, त्यो ट्याक्सीले त्यो सुन त आफ्नो मालिकसम्म लग्थ्यो होला नि, त्यो गन्तव्यमा कहीँ जाँदै थियो होला। जसले सूचना दियो त्यो सूचना दिने मान्छेले ट्याक्सी चाहिँ त्यहाँसम्म गएको छ है, बाटोसम्म मात्र छ, त्योभन्दा बढी सूचना दिन्न भनेर त पक्कै पनि भागेन होला। यहाँबाट सुन आएको छ, यहाँबाट त्यहाँ जान्छ, त्यसरी लान्छ र त्यसले त्यहाँ पुऱ्याउँछ त भनेको होला। सूचना दिनेले चुसुक्क यति मात्र सूचना दिएर त भाग्दैन होला। भनेपछि बीच बाटोमा सम्मको खबर पाउनेले, भरिया समाउन सक्नेले मालिकसम्म किन पुगेन होला? हामी मालिक कुरेर बसेका छौँ, हामी मालिक हेर्न बसेका छौँ, कुरेर बसेका छौँ कि यो सुनको मालिक चाहिँ को रहेछ, त्यो मालिकसम्म पुगोस्। जुन ढङ्गले सुन आएको छ त्यो हेर्दा त मालिक सानोतिनो मालिक त होइन, धेरै ठुलो मालिक जस्तो लागेको छ। अब यो धेरै ठुलो मालिक देख्ने बित्तिकै फेरि अर्को फाइल खोल्नतिर लाग्ने हो कि, मलाई कता कता शङ्का लागेको छ। भन्नलाई चाहिँ हामीले ललिता निवास पनि खोल्यौँ, हामीले सुनकाण्ड पनि खोल्यौँ, हामीले नक्कली भुटानी शरणार्थी पनि खोल्यौँ भन्ने, अनि खोल्नको लागि खोल्ने, अनि फाइलका दुई चारवटा पान्ना मात्र खोल्ने, पछिल्लो पान्नासम्म नपुग्ने काम त कतै सरकारले गरिरहेको छैन। खबरदार, राष्ट्रिय स्वतन्त्र पार्टी नजिकबाट सबै चिज हेरिरहेको छ र कुनै पनि काण्डको जरासम्म नपुग्नेलसम्म संसदमा पनि खरो रूपमा उपस्थित हुन्छ, आवश्यक परे जनमानसमा पनि खरो रूपमा उपस्थित हुन्छ। त्यसकारणले कुनै पनि दलले कुनै पनि किसिमका क्रियाकलाप गरेर यी कुराहरूलाई रोक्ने अथवा विषयान्तर गर्ने काम नगरून्। अहिले सरकारले गर्न सकेको रहेछ, राम्रै गरेछ भने सरकारलाई धन्यवाद दिनको लागि हामी तयार भएर बसेका छौँ। तर गर्न सकेनछ भने पनि नेपाली जनताले 2084 हामीलाई कम्तीमा त्यति ठाउँसम्म पुर्याउन् जहाँ पुगेर हामीले एकल सरकार बनाउन सकौँ, हाम्रो नेतृत्वको सरकार बन्न सकोस् र त्यस पछाडि बचाउनु पर्ने, लुकाउनु पर्ने न कोही मान्छे हामीसँग छन्, न कुनै काण्ड हामीसँग छ। हरेक मान्छे र हरेक काण्डको गहिराईसम्म पुग्ने क्षमता बोकेर आउनेछ। अन्त्यमा पार्टीलाई हामीले यो 4 वर्षमा अत्यन्त व्यवस्थित ढङ्गले अगाडि लिएर जानुपर्नेछ। त्यसको जिम्मेवारी तपाईँहरूको काँधमा छोडेको छु। मैले अघि नै भनिहालेँ, मलाई भक्तपुरप्रति विश्वास छ। कैयौँ ठाउँहरूमा पुग्नुपर्नेछ जहाँ हाम्रो पार्टी पुगेको छैन। देशैभरि भ्रमण गर्नुपर्नेछ। पार्टी सञ्चालनको जिम्मेवारी, सङ्गठन विस्तार र निर्माणको जिम्मेवारी र संसदीय जिम्मेवारी लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय जिम्मेवारी तपाईँले मेरो काँधमा दिनुभएको छ। म इमान्दारिताका साथ त्यो जिम्मेवारी पुरा गर्न आएको छु। मेरो व्यक्तिगत माग मुद्दा केही पनि छैन। मैले जनताको मागलाई नै आफ्नो माग र जनताको मुद्दालाई नै आफ्नो मुद्दा बनाएर हिँडेको छु। हिजो सञ्चारकर्मी हुँदा तपाईँसँग गरेको बाचा मैले बिर्सिएको छैन। हिजोका दिनमा सामाजिक न्यायका पक्षमा लड्दा, अप्ठ्यारो परेका नागरिकको मद्दत गर्दा गरेका काम पर्याप्त नभएका कारणले, एउटा क्यामेरा र माइक्रोफोनको ताकतले मात्र पर्याप्त नहुने भएको कारणले यो यात्रामा तपाईँहरूको साथ लिएर अगाडि आएको छु। हिजो जुन इमानका साथ काम गरेको थिएँ त्यो इमानमा म कहीँ कतै डग्नेवाला छैन, न म कसैसँग डराउनेवाला छु, न म कसैसँग झुक्नेवाला छु, न कसैले मलाई लोभ्याउन न किन्न सक्नेछ। म तपाईँलाई यति विश्वास दिलाउन चाहन्छु। आज यहाँ घोषणा हुने नेतृत्वले बस यति भनिदियोस् कि म कसैसँग झुक्दिनँ, म कसैसँग डराउँदिनँ, नेपाली जनताका सामु बाहेक यो शिर कसैसँग झुक्ने छैन, यति भनिदियोस्। म आज घोषणा हुने यहाँको समितिबाट यही अपेक्षा गर्न चाहन्छु। आज घोषणा हुने समितिसँग म यति अपेक्षा गर्न चाहन्छु कि कुनै पनि मान्छेले नोटको बिटो बोकेर मलाई किन्न सक्ने छैन, कुनै पनि मान्छेले कुनै पनि डर त्रास धम्की देखाएमा म डराउनेवाला छैन। आजको नेतृत्वले मलाई यति भनिदियोस्, मलाई त्यति भए पुग्छ, म त्यति भए पुग्छ। आजको नेतृत्वले मलाई यति भनिदियोस् कि यो पार्टीको जिम्मेवारीका लागि मैले यो पद आज लिएको छु, घोषणा भएको छु, तर मभन्दा असल, मभन्दा जान्ने र मभन्दा इमान्दार र मभन्दा क्षमतावान भिजनरी मान्छे आएको दिन म मेरो पद त्यो मान्छेका लागि एक सेकेन्डमा छोड्न सक्दछु, म त्यति त्याग गर्न सक्दछु, यति भनिदियोस् मलाई पुग्छ। म यति अपेक्षा।